चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह जाँड रक्सी जुवा तास छोरीलाई
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजे।
सुन्न नभुल्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो अर्पण 104.5 मेगाहर्ज र यो कार्यक्रम चेपाङ महिला सशक्तिकरण।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एक मात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ। साथसाथै इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत पनि तपाई यो आवाज विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रमलाई साताको मंगलबार र शुक्रबार बिहान 7:30 बजेको समयदेखि करिब करिब 8 बजेसम्म तपाई सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको पहिलो श्रृङ्खला हो। अब लागौं कार्यक्रमतर्फ। नेपालमा चेपाङहरूको कुल जनसङ्ख्या 68,379 को 42% अर्थात् सबैभन्दा धेरै प्रतिशत 40,000 को हाराहारीमा चेपाङहरू रहेको प्रदेश नम्बर 3 को चितवन जिल्लामा डेक नेपालले परियोजना सञ्चालन गरिरहेको छ। विकट स्थानमा बस्ने सीमान्तकृत आदिवासी चेपाङ समुदाय खाना, वासस्थान, शिक्षा तथा स्वास्थ्य जस्ता आधारभूत सेवाबाट युगौंदेखि वञ्चित रहेका छन्। देशको राजनीतिक संरचना फेरियो, केन्द्रको अधिकार स्थानीय तहसम्म आइपुग्यो, तर पनि दूर दराजका चेपाङहरूले सरकार पुगेको अनुभव गर्न पाएका छैनन्। स्थानीय योजना तर्जुमा तथा बजेट बाँडफाँड प्रक्रियामा पनि यो समुदायको अर्थपूर्ण सहभागिता छैन। त्यसैकारण चेपाङ समुदायको आर्थिक, सामाजिक, शैक्षिक तथा राजनैतिक विकासका लागि आवश्यक स्रोत साधनको सधैँ कमी भइरहन्छ। चेपाङ समुदायमा विद्यमान बालविवाह, बहुविवाह, अशिक्षा तथा प्रतिकूल प्रजनन स्वास्थ्य अवस्थाले गर्दा चेपाङ समुदायमा लैङ्गिक असमानता चरम रूपमा रहेको प्रश्न हुन्छ। नेपालको संविधान 2072मा महिलाको लागि आरक्षणको प्रावधान भए पनि पितृसत्तात्मक सोचले लैङ्गिक तथा सामाजिक भूमिका जस्ता विभिन्न अवरोधका कारण चेपाङ महिलाहरूको राजनीतिक सामाजिक क्षेत्रमा सहभागिता ज्यादै न्यून रहेको छ। घर परिवार, बाल बच्चाको रेखदेख तथा कृषि जस्ता कार्यहरूमा व्यस्त रहँदा राजनीतिक सहभागिताका लागि उनीहरूलाई सधैँ समय तथा क्षमताको कमी रहिरहन्छ। यसका अतिरिक्त धेरैजसो चेपाङ महिलाहरूमा शैक्षिक स्तर तथा नेतृत्व क्षमताको कमी विद्यमान छ। त्यसैले यी चेपाङ महिलाहरूका लागि नेतृत्व विकास तथा सञ्जाल निर्माणको अवसरहरूको पनि कमी छ। त्यस्तै स्थानीय तह तथा नागरिक समाजको क्षेत्रबाट पनि यी चेपाङ महिलाहरूका लागि नेतृत्व विकास तथा लैङ्गिक मैत्री सुशासन प्रवर्धनका पर्याप्त प्रयासहरू भएको छैन।
यसै सन्दर्भमा युवा चेपाङ महिला नेत्रीहरूका लागि लैङ्गिक समावेशी सुशासन प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले अन्डेफको सहयोगमा प्रदेश नम्बर 3 को चितवन जिल्लाका इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकामा लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण कार्यक्रम सञ्चालन गरेको छ। उक्त परियोजनाले स्थानीय स्तरका सीमान्तकृत आदिवासी चेपाङ महिलाहरूको अधिकारको सम्मान गर्दै लैङ्गिक समावेशी प्रजातान्त्रिक सुशासन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिएको छ। यस परियोजनाले कार्यक्रम अवधिभर हासिल गर्ने उपलब्धिहरू यस प्रकार छन्। विगतमा बहिष्कारमा पारिएका चेपाङ समुदायका युवा महिला नेत्रीहरूको क्षमता अभिवृद्धि तथा उनीहरूको मानव अधिकारको रक्षाका लागि नगरपालिका तथा प्रदेश स्तरमा प्रजातान्त्रिक प्रक्रिया सुनिश्चित गर्न योगदान पुर्याउने, चेपाङ युवा महिला नेत्रीहरूको क्षमता अभिवृद्धिका लागि सहज वातावरण निर्माण गर्न स्थानीय सरकारी निकाय तथा निर्वाचित प्रतिनिधिहरूका लागि सचेतना तथा क्षमता अभिवृद्धि गर्ने, त्यस्तै स्थानीय स्तरमा लैङ्गिक समावेशी सुशासन प्रवर्धनका लागि नागरिक समाज संस्थाहरूको संलग्नता तथा क्षमता अभिवृद्धि गर्ने। अन्डेफको आर्थिक सहयोगमा नेपाल चेपाङ संघ र साप नेपालको साझेदारीमा development exchange centre Nepal DEC नेपालको आयोजना चेपाङ महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनका लागि युवा चेपाङ महिला अगुवाहरूको सशक्तिकरण परियोजना सञ्चालन भइरहेको छ। विक्रम सम्वत 2072 सालमा पहिलो पटक सुरु भएको स्थानीय सुशासन प्रवर्धनका लागि परिवर्तन संवाहकको रूपमा चेपाङ महिला सशक्तिकरण परियोजना करिब 2.5 वर्ष सञ्चालन भएको थियो र सो परियोजनाले समग्र चेपाङ समुदायमा नेतृत्व क्षमताको विकास, योजना निर्माण तथा निर्णय प्रक्रियामा चेपाङ महिलाहरूको सहभागितामा उल्लेख्य सहभागिता भएको हुँदा अन्डेफको सहयोगमा यस परियोजना पुनः सञ्चालन भएको डेक नेपालका कार्यक्रम संयोजक जनक कार्कीले जानकारी दिनुभएको छ। हाल चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 1, 2, 3, 5, 6 र 7, त्यस्तै कालिका नगरपालिकाको वडा नम्बर 3, 8, 9, 10 र 11 मा यो परियोजना सुरु भएको छ। अब लागौं कार्यक्रमतर्फ। आजको कार्यक्रम कुराकानीमा केन्द्रित रहनेछ। डेक नेपालका कार्यक्रम संयोजक जनक कार्की आजको कार्यक्रमको अतिथि हुनुहुन्छ। कार्यक्रमका विविध विषयवस्तुहरूको सन्दर्भमा रहेर आज हामीले उहाँसँग कुराकानी गर्न लागेका छौं। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौं। जनक सरलाई स्वागत छ कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा।
धन्यवाद।
सबैभन्दा पहिला त अब चेपाङ महिला सशक्तिकरणको हामीले योभन्दा अगाडि पनि करिब 2.5 वर्ष लामो परियोजना सम्पन्न गरिसकेका छौँ। एकपटक हामी त्यो परियोजनातिर जान चाहन्छौँ। त्यो 2.5 वर्षले के परिवर्तन ल्यायो?
यहाँलाई पनि स्मरण छ होला, हामी जुन अवस्थामा हामी चेपाङ गाउँको तत्कालीन 6वटा गाविसहरू चण्डीबन्ज्याङ, काउले, लोथर, कोराक, सिद्धि, शक्तिखोरमा हामी गएको थियौँ 72 सालमा वैशाख अगाडि। र त्यतिखेर जाँदाखेरि त्यहाँका कुनै पनि गाउँहरूमा, विकट गाउँहरूमा सामाजिक सङ्घ संस्थाहरूको कार्यक्रमहरू नपुगेको अवस्था थियो। र त्यो अवस्थामा हामीहरू जाँदाखेरि चेपाङ समुदायका महिलाहरू कुनै पनि समूहमा आबद्ध भएका थिएनन्, केहीलाई छोडेर, केही सुगम ठाउँका केही दुई चारवटा समूहलाई छोडेर अरू कुनै पनि समूहमा उनीहरू आबद्ध भएको थिएन। उनीहरू समूहमा नआउने, कुनै कार्यक्रममा भाग लिएको अवस्था थिएन, कुनै पनि कार्यक्रममा चेपाङ महिलाहरूले भाग लिएको भन्ने रेकर्डै थिएन र कुनै तालिम लिएको थिएन उनीहरूले। जब हाम्रो कार्यक्रम चेपाङ समुदायमा गइसके पछाडि हामीले 6वटा गाविसमा, त्यतिखेरको 6वटा गाविसहरूमा 30वटा चेपाङ महिला समूहहरू बनायौँ। हामीले त्यो समूह बनाएर उनीहरूलाई ट्रेनिङहरू दिने, उनीहरूको क्षमता अभिवृद्धि गर्ने, उनीहरूको नेतृत्व क्षमताको विकास गर्नुका साथसाथै त्यो समूहलाई सरकारी निकायमा लगेर हामीले दर्ता गरायौँ। किन दर्ता गरायौँ भन्दाखेरि त्यतिखेर सरकारले दिने कुनै पनि कार्यक्रमहरू व्यक्तिलाई दिइने थिएन र समूहलाई मात्र दिइन्थ्यो र चेपाङहरूको कुनै समूहको नभएको कारणले गर्दाखेरि सरकारले दिने सेवा सुविधाबाट वञ्चित भएको अवस्था थियो चेपाङहरू। र हामीले त्यतिखेर समूहहरू बनाएर दर्ता गरेर उनीहरूलाई सरकारी निकायसँग चाहिँ हामीले समन्वय गराइदियौँ, कोअर्डिनेसनहरू गराइदियौँ र त्यसपछि उनीहरूले चेपाङ महिलाहरूले आफ्नो योजनाहरू माग गर्ने, कार्यक्रमहरू ल्याएर गाउँमा चाहिँ विकास निर्माणका कामहरू सम्पन्न गर्ने कामहरू उनीहरूले गर्यो।
पहिलाको परियोजनाको बारेमा यो जानकारी दिनुभयो होइन, जुन कृषिसम्म पनि विभिन्न समूहहरू दर्ता गराएर कृषि लगायतका विभिन्न कार्यहरू गर्नका लागि डेक नेपालले बाटो त फुकुवा गर्यो, तर त्यो फुकुवा गरेको पाटोमा चेपाङ महिला दिदीबहिनीहरू हिँडेको चाहिँ कतिको पाउनुभयो त?
यहाँहरूलाई म के भन्न चाहन्छु भने त्यतिखेर हामीले त्यो समूहका चेपाङ महिला दिदीबहिनीहरूलाई कृषि सेवा केन्द्र, पशु सेवा केन्द्र, स्वास्थ्य, विद्यालय अनि स्थानीय योजना निर्माण प्रक्रियामा भाग लिनको लागि हामीले उनीहरूलाई क्षमता अभिवृद्धि गर्यौं र त्यो गरिसके पछाडि उनीहरूले विभिन्न सरकारी निकायहरूबाट बजेटहरू ल्याएर कार्यक्रमहरू सञ्चालन गरे। हामीले के सम्झिनुपर्छ भने त्यतिखेर चेपाङ समुदायहरू न कुनै सहकारीमा आबद्ध थियो, सहकारीको भाइटल पोस्टहरूमा पनि थिएन, विद्यालय व्यवस्थापन समितिमा पनि थिएन, वन उपभोक्ता समितिमा, खानेपानी उपभोक्ता समितिमा, कुनै पनि समितिमा समूहहरूमा चाहिँ चेपाङ महिलाहरूको सहभागिता जिरो नै थियो, शून्य नै थियो। जब हामीले कार्यक्रम गर्दै गइसके पछाडि उनीहरूलाई हरेक क्षेत्रमा चाहिँ हाम्रो सहभागिता अभिवृद्धि गराउनुपर्छ, हामीले हरेक क्षेत्रमा भाग लिनुपर्छ भन्ने जुन चेतना अभिवृद्धि गरिसके पछाडि उनीहरू कोही सहकारीको व्यवस्थापकहरू भए, सहकारीका अध्यक्षहरू भए, स्कुल व्यवस्थापन समितिका अध्यक्षहरू भएर चलाए। हरेक सरकारी निकायले गर्ने, तत्कालीन गाविसले गर्ने, जिल्ला विकास समिति, जिल्ला समन्वय समितिले गर्ने, महिला बालबालिकाले गर्ने कार्यक्रमहरूमा चाहिँ उल्लेख्य रूपमा चेपाङ महिलाहरूको सहभागिता अभिवृद्धि भएको छ। उनीहरूको समूह अझै पनि उनीहरूले हामीले जुन समूह निर्माण गरेर गएका थियौँ त्यो समूहमा अहिले पनि उनीहरू मासिक रूपमा बैठक बस्ने, बचत गर्ने, ऋण परिचालन गर्ने, कतिपय समूहमा त अहिले 3 लाख 4 लाखसम्म पैसाहरू भइसकेको छ चेपाङहरूको। अहिले उनीहरूले सानोतिनो ऋण लिनलाई चाहिँ बैंकमा जानु पर्दैन, गाउँको साहु महाजनका जानु पर्दैन, उनीहरू आफै सक्षम भइसकेका छन्। र त्यतिखेर नेतृत्व विकास गरेका चेपाङ महिलाहरू अहिले गाउँमा चाहिँ स्थानीय निर्वाचन भइसके पछाडि उनीहरू जनप्रतिनिधिको रूपमा चुनाव जितेका छन्। त्यतिखेरका प्रभावशाली पुरुषहरू, हाम्रो समूहमा आबद्ध भएका पुरुषहरू अहिले वडा अध्यक्ष भएका छन्। सिद्धिमा, काउलेमा, चण्डीभन्ज्याङमा अहिले उनीहरू वडा अध्यक्ष भएर जनप्रतिनिधिको रूपमा चाहिँ उनीहरू अगाडि आइसकेका छन्। जब हामीले त्यो कार्यक्रम गर्यौँ नि त्यतिखेर उनीहरूलाई राजनीतिक, आर्थिक, सामाजिक हरेक किसिमको चेतना चाहिँ अभिवृद्धि भएको छ, क्षमता अभिवृद्धि भएको चाहिँ मैले पाएको छु र सायद तपाईँले पनि पाउनु भएको छ।
एकदमै हामीले पनि बुझ्यौँ जुन चेपाङ महिला सशक्तिकरणले चेपाङ बस्तीमा एउटा सकारात्मक तरङ्ग नै फैलाएको छ होइन। अब त्यो परियोजनाको समाप्ति सँगसँगै अहिले फेरि दोस्रो चरणमा विविध कार्यक्रमहरू सहितको परियोजना आएको छ। अब अहिलेको कार्यक्रमतर्फ लागौँ। अहिलेको कार्यक्रम के हो र यस कार्यक्रमबाट चेपाङ महिलाहरूको जीवनीमा थप के परिवर्तन हुँदैछ, समग्रमा यो अहिले आएको कार्यक्रमको बारेमा चाहिँ विस्तृतमा जानकारी गराइदिनुहोस् न।
अहिले आएको कार्यक्रम भनेको यो लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनको लागि युवा चेपाङ महिला नेत्रीहरूको सशक्तिकरण कार्यक्रम हो। विशेष गरी अहिले हाम्रो देशको राजनीतिक संरचना परिवर्तन भइसकेको अवस्था छ। अहिले संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू छ र स्थानीय सरकारमा धेरै किसिमका नीति नियमहरू चाहिँ बनिरहेको अवस्था छ। विशेष गरी हामीहरूले चाहिँ स्थानीय निकायमा पनि चेपाङ महिलाहरूको अथवा चेपाङ समुदायको उल्लेख्य रूपमा सहभागिता हुनुपर्छ। त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक कुनै पनि विकासका मुद्दाहरूमा चेपाङ महिलाहरूको चाहिँ सहभागिता उल्लेख्य रूपमा हुनुपर्छ भन्ने कुरालाई नै जोड दिएर हामीले यो कार्यक्रमहरू अगाडि बढाउन लागिरहेको छौँ। यो परियोजनाले विगतमा बहिष्करणमा परेका चेपाङ समुदायका युवा महिला नेतृहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने तथा उनीहरूको मानव अधिकारको रक्षाका लागि नगरपालिका तथा प्रदेश स्तरमा प्रजातान्त्रिक प्रक्रियामा सुनिश्चित गर्न योगदान पुर्याउनेछ। र अर्को चाहिँ युवा चेपाङ महिला नेतृहरूको क्षमता अभिवृद्धिका लागि एउटा सहज वातावरण निर्माणको लागि हामी स्थानीय सरकारी निकाय तथा निर्वाचित प्रतिनिधिहरूका लागि सचेतनामूलक क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू गर्नेछौँ। त्यसैगरी स्थानीय स्तरमा लैङ्गिक समावेशी सुशासन प्रवर्धनका लागि नागरिक समाज संस्थाहरूको संलग्नता तथा क्षमता अभिवृद्धि पनि हामीले यो कार्यक्रम अन्तर्गत गर्नेछौँ। र यो कार्यक्रम चाहिँ अहिले विशेष गरेर चितवन जिल्लाको 11वटा, दुईवटा पालिकाका 11वटा वडामा हामीले कार्यक्रम गर्नेछौँ। इच्छाकामना गाउँपालिकाका वडा नम्बर 1, 2, 5, 6, 7 र 3 मा हामीले यो कार्यक्रम गर्नेछौँ भने कालिका नगरपालिका वडा नम्बर 6, वडा नम्बर 3, 8, 9, 10, 11 मा हामीले कार्यक्रम गर्नेछौँ। र यो विशेष गरी यो कार्यक्रमको उद्देश्यको बारेमा बताउनु पर्दाखेरि यो स्थानीय सुशासन प्रक्रियालाई लैङ्गिक उत्तरदायी, समावेशी र सम्मानजनक बनाउने र चेपाङ महिलाहरूको सशक्तिकरण गर्ने नै हो। र साथसाथै हामीले स्थानीय निकायका पदाधिकारीहरू, नगरपालिकाका पदाधिकारीहरू र सामुदायिक नेतृत्वको क्षमता अभिवृद्धि गर्नलाई प्रतिबद्धता पनि हामीले जनाउनेछौँ। अहिलेको मुख्य क्रियाकलापहरूमा भन्नुपर्दाखेरि यो स्थानीय हामीहरूले फेरि पुनः यो चेपाङ समुदायको विकासको लागि चाहिँ चेपाङ समुदायलाई नै अगाडि लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो संस्थाको मान्यता पनि हो। र फलस्वरूप हामीहरूले यो सम्बन्धित वडाका चाहिँ चेपाङ महिलाहरूलाई हामीले स्थानीय स्रोत व्यक्तिको रूपमा छनौट गर्नेछौँ र 11वटा वडाबाट कम्तीमा हामीले 20 जना युवा चेपाङ महिलाहरूलाई स्रोत व्यक्तिको रूपमा हामीले छनौट गर्नेछौँ र उनीहरूलाई विभिन्न किसिमको क्षमता अभिवृद्धिमूलक लैङ्गिक उत्तरदायी सुशासनको तालिमहरू हामीले दिनेछौँ र तालिम लिएर गइसकेपछि उनीहरूले आफ्नो गाउँमा गएर पुनः चेपाङ महिलाहरूलाई समेटेर अगुवा चेपाङ महिला पैरवी मञ्चहरू गठन गर्नेछन् र त्यो मञ्चले विशेष गरेर त्यहाँ भएका स्थानीय चेपाङ समुदायका मुद्दाहरूलाई उठाउन महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्नेछ। साथसाथै हामीहरूले प्रभावशाली पुरुषहरू जो त्यहाँ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा अग्रसर भइरहेका अगुवा चेपाङहरूलाई पनि हामीले समूहमा आबद्ध गर्नेछौँ र तालिमहरू क्षमता अभिवृद्धि गर्नेछौँ र उनीहरूले पनि त्यो अगुवा चेपाङ महिला पैरवी मञ्चमा बैठकहरू सञ्चालन गर्नको लागि, विभिन्न किसिमको कार्यक्रमहरू गर्नको लागि सहयोगीको रूपमा चाहिँ कामहरू गर्नेछन्। त्यसै गरी हामीहरूले अहिलेको स्थानीय निकायमा जुन लैङ्गिक मैत्री बजेट प्रक्रियाहरू छ त्यसमा चाहिँ सहभागिता अभिवृद्धि गर्नको लागि हामी उनीहरूलाई तालिमहरू दिनेछौँ।
अब अहिलेको यस जुन चेपाङ महिला सशक्तिकरणको जुन अहिलेको परियोजनाले गर्ने कामको बारेमा चाहिँ केही बताइदिनुहोस् न।
यसले धेरै क्रियाकलापहरू गर्छ, जस्तो नागरिकहरूको चाहिँ सशक्तिकरणमा हामीले महत्त्वपूर्ण योगदान गर्नेछौँ। त्यसै नगरपालिका तथा समुदायका नेताहरूको चाहिँ क्षमता तथा प्रतिबद्धता अभिवृद्धि गर्ने, त्यस्तै गरी नागरिक समाज संस्थाको साझेदारी तथा जवाफदेहिता प्रवर्धन गर्ने भन्ने हो। र विशेष गरी यो परियोजनाले उनीहरूको नेतृत्वदायी भूमिका प्रवर्धन गर्दै उनीहरूलाई नयाँ वा पहिले हासिल गरिसकेको निर्णायक पदमा अर्थपूर्ण संलग्नताको लागि उत्प्रेरित गर्नेछ। साथसाथै नेपालले संघीयता लागू गरेको यो वर्तमान अवस्थामा अहिले नगरपालिकामा मेयरहरू छ, गाउँपालिकामा प्रमुखहरू छ, जो जनताबाट निर्वाचित हुने व्यवस्थाहरू छ र यसै सन्दर्भमा यो परियोजनाले स्थानीय तहमा स्थानीय नेत्रीहरूलाई चाहिँ अर्थपूर्ण संवादमा संलग्न गराउँदै स्थानीय तहमा महिला नेतृत्वको प्रवर्धन गर्ने उद्देश्य लिएर हामीले काम गरेका छौँ र यसमा चाहिँ चेपाङ महिलाहरूको नेतृत्व क्षमता चाहिँ बढाउने नै हो मुख्य गरेर र स्थानीय योजना निर्माण प्रक्रियामा बढीभन्दा बढी उनीहरूको सहभागिता गराउने हो। त्यसै गरी यो परियोजनाले चेपाङ महिला नेतृत्वहरूको स्थानीय सुशासन प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नको लागि विशेष गरी अधिकारवालाहरूको सशक्तिकरण, सेवा प्रदायकहरूको जवाफदेहिता अभिवृद्धि तथा नागरिक संस्थाहरूको साझेदारी प्रवर्धन चाहिँ हामीले गर्नेछौँ। र त्यसै गरी यो अहिले लैङ्गिक मैत्री बजेट प्रक्रियाहरू छ, जुन नीतिहरू बनाएर यो आदिवासी जनजाति, पिछडिएका महिला, अपाङ्गता भएका बालबालिका र सबैलाई समेटेर बजेट निकास गर्नुपर्ने हुन्छ र त्यो बजेट चेपाङ समुदायसम्म पुग्यो कि पुगेन भनेर चाहिँ हामीहरूले त्यसलाई मोनिटरिङ पनि गर्नेछौँ र बढीभन्दा बढी विकास योजना निर्माणहरू चाहिँ चेपाङ समुदायसम्म, चेपाङ महिलाहरूको आय आर्जन वृद्धिमा, महिलाहरूको सशक्तिकरणमा, महिलाहरूको नेतृत्व विकासमा चाहिँ बजेटहरू पुगे नपुगेको त्यो बारेमा पनि हामीहरूले यो कार्यक्रममा चाहिँ अगाडि लैजानेछौँ।
जस्तै अब यस चेपाङ महिला सशक्तिकरण परियोजनामा हिँडिरहँदाखेरि यसभन्दा अगाडि धेरै चेपाङ बस्तीहरूको तपाईँले प्रत्यक्ष रूपमा त्यही गाउँमै पुगेर त्यहाँका सबै समस्याहरूसँग तपाईँ परिचित हुनुहुन्छ होइन? चेपाङ महिलाहरू अगाडि बढ्नका लागि कठिनाइ परेका विषयवस्तुहरू चाहिँ के के रहेछन् त?
विशेष गरेर भन्नुपर्दाखेरि यो हुन त चेपाङ सङ्घले पनि हामी शिक्षाको कारणले गर्दाखेरि पछाडि परेको भन्ने हुन्छ। एउटा त मुख्यतया एउटा भौगोलिक विकटता नै हो। यतिसम्म छ एउटा विद्यार्थीलाई विद्यालय जानको लागि 2-3 घन्टा पैदल हिँडेर जानुपर्ने छ र कतिपय वडाहरूमा हाई स्कुल पनि छैन र बच्चाहरूको चाहिँ यो शिक्षामा चाहिँ ड्रप आउट भन्छ। यो तपाईँको कतिपय गाउँमा हामीले गएर हेऱ्यौँ र त्यहाँ 120 जना बच्चाहरू भर्ना भएको छ, तर निरन्तर रूपमा स्कुल जाने बच्चाहरूको सङ्ख्या चाहिँ 40 जना भन्दा कम छ। त्यसले गर्दा शिक्षामा उनीहरू पछाडि परेको छ। त्यसै गरी चेतनामा पनि उनीहरू एकदम चेतना स्तर एकदम कम छ। शिक्षा नभएपछि स्वभावतः चेतनाको स्तर कम हुन्छ। त्यसै गरी यो विद्यालयबाट विद्यालय ड्रप आउट भएकै कारणले गर्दाखेरि धेरैभन्दा धेरै चेपाङ महिलाहरू चाहिँ बाल विवाह गर्न बाध्य हुन्छ र बाल विवाह गरिसके पछाडि उनीहरूको जो प्रजननको जुन समस्याहरू छ, हामीले गएर हेऱ्यौँ भने 20-24 वर्षको बच्चा महिलाको चाहिँ 4-5 वटा बच्चा हुन्छ अनि उनीहरूको काम भनेकै बिहे गर्ने, बच्चा जन्माउने र त्यही बच्चालाई स्याहार सुसार गर्दैमा उनीहरू जान्छ। त्यसले गर्दा उनीहरूको आर्थिक, राजनीतिक, सामाजिक पाटोमा पनि उनीहरू पछाडि परेको छ। त्यही भएर मलाई चाहिँ के लाग्छ भने एउटा त शिक्षा, अर्को चेतना हो र त्यसै गरी राजनीतिक सामाजिक क्षेत्रमा पनि उनीहरूको सहभागिता एकदम न्यून छ र सरकारी निकायहरूको पनि ध्यान त्यहाँ जान सकेको छैन र विशेष गरेर सामाजिक सङ्घ संस्थाहरू पनि पिछडिएको विकट चेपाङ समुदायसम्म चाहिँ पुग्न नसकेको कारणले गर्दाखेरि पनि उनीहरू पछाडि परिरहेको अवस्था छ।
यो तपाईँले सुशासनको पाटोमा चेपाङ महिलाहरूलाई ल्याउनका लागि नै भनेर यो कार्यक्रम अगाडि बढेको छ होइन? अब एक त भौगोलिक विकटताको कुरा पनि अघि भर्खर तपाईँले गरिसक्नु भएको छ। भौगोलिक विकटताको समस्या त यसै पनि छँदै नै छ, त्यसमाथि शिक्षाको दृष्टिले पनि पछाडि, त्यस्तै स्वास्थ्यमा पनि जनचेतनाको कमी लगायतका विविध समस्याहरूका बावजुद फेरि त्यो समस्यासँग जुझ्दै सशक्तिकरणको पाटोमा लैजान चाहिँ कतिको सहज हुने अपेक्षा गर्नुहुन्छ?
अब हामीले विशेष गरेर चेपाङ महिलाहरूलाई उनीहरूलाई एउटा समूहमा आबद्ध गराएर समूहको माध्यमबाट उनीहरूको नेतृत्व क्षमताको विकास गर्ने एउटा लक्ष्य लिएका छौँ। त्यस्तै हामीले नेपाल चेपाङ सङ्घसँग पनि समन्वय गरेर नेपाल चेपाङ सङ्घलाई पनि उनीहरूप्रति उत्तरदायी बनाउने, त्यसै गरी अहिलेको निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, गाउँपालिका प्रमुख हुनुहुन्छ, उपप्रमुख हुनुहुन्छ, उहाँहरूलाई पनि यो चेपाङ महिलाहरूको लागि विशेष किसिमको कार्यक्रमहरू लैजानको लागि उहाँहरूसँग पनि हामीले पैरवी गर्नेछौँ र उहाँहरूलाई पनि हामीले ट्रेनिङहरू गर्नेछौँ होइन। र यो विशेष गरी यो लैङ्गिक मैत्री बजेटको नीतिहरू बनाउनको लागि हामीले नगरपालिका गाउँपालिकासँग समन्वय गर्नेछौँ र यो लैङ्गिक मैत्री स्थानीय सुशासन प्रवर्धनको अवस्थाको बारेमा अझ अगाडि बढाउनेछौँ होइन। नागरिक समाजको अगुवाईमा हामीले सामुदायिक अङ्कपत्रहरू गरेर समीक्षाहरू गर्नेछौँ, सार्वजनिक सुनवाईहरू कार्यक्रमहरू गराउनेछौँ।
यो सबै खाले काम गर्नको लागि स्थानीय निकायहरूको पनि उत्तिकै साथ र सहयोग चाहिन्छ होइन। अब स्थानीय निकायहरूको साथ सहयोग चाहिँ कस्तो रूपमा अगाडि बढिरहेको छ, कस्तो सहयोग पाइरहनु भएको छ उहाँहरूको चाहिँ?
यो हाम्रो कार्यक्रम भनेकै हामीले चाहिँ सबै स्थानीय निकाय सङ्घ संस्थाहरूसँग समन्वय गर्छौँ। हाम्रो मुख्यतः हामीले नेपाल चेपाङको लागि काम गर्ने भएको हुनाले नेपाल चेपाङ सङ्घसँग हामीले समन्वय गर्छौँ, उनीहरूसँग मिलेर हामीले कार्यक्रम गर्छौँ। त्यस्तै अहिलेको स्थानीय तह, स्थानीय सरकारहरू, गाउँपालिका, नगरपालिका, अझ भनौँ वडाहरूसँग पनि हामीले समन्वय गर्छौँ र हामीले हरेक कार्यक्रमहरू गर्ने क्रममा सम्बन्धित वडाका वडा अध्यक्षहरू, त्यहाँको चाहिँ राजनीतिक दलका अगुवाहरूसँग समन्वय गरेर उनीहरूको सहयोग लिएर नै हामी सँगसँगै यो कार्यक्रमलाई अगाडि लगेको हुनाले उहाँहरूले पनि हामीलाई अपेक्षाकृत रूपमा सहयोग गरिरहनु भएकै छ र आगामी दिनमा पनि उहाँहरूसँग समन्वय गरेर हामी अगाडि बढ्नेछौँ।
अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा पनि आइसकेका छौँ होइन। अब अन्त्यमा यस परियोजनाले समग्र चेपाङ महिलाहरूको जीवनमा गर्ने परिवर्तनलाई छोटकरीमा बताइदिनुहोस् न।
यो जीवनीमा भन्दा पनि अहिले जुन चेपाङ महिलाहरूको अवस्था छ, हरेक क्रियाकलापमा उहाँहरू चाहिँ वञ्चितीकरणमा परिरहनु भएको छ र अब यो कार्यक्रम आइसके पछाडि पक्कै पनि अब अहिले स्थानीय निकायहरूमा चाहिँ उहाँको सहभागिता अभिवृद्धि हुनेछ। त्यसै गरी यो लैङ्गिक उत्तरदायी सुशासन प्रवर्धनमा चाहिँ चेपाङ महिलाहरूको उल्लेख्य सहभागिता हुनेछ। त्यसै गरी योजना तर्जुमा तथा कार्यान्वयनमा महिलाको सहभागिता चाहिँ अभिवृद्धि भएको हुनेछ र महिलाहरूको क्षमता अभिवृद्धि हुनेछ। साथसाथै महिलाहरूको लाभ तथा नियन्त्रणमा सुनिश्चितता बढ्नेछ। त्यसैगरी महिलाहरूको रोजगारी र आय आर्जन वृद्धि अनि महिलाहरूको समयको प्रयोगमा चाहिँ गुणात्मक सुधार तथा कार्यबोझको चाहिँ कमी हुनेछ भन्ने हामीले लिएका छौँ। किनभने हामीले यो स्थानीय निकायको लैङ्गिक उत्तरदायी सुशासन मूल्याङ्कनको लागि उनीहरूलाई सामुदायिक अङ्कपत्रको अभ्यास गराउँछौँ यो जवाफदेहिता अभिवृद्धिको लागि र स्थानीय निकायहरूलाई पनि जवाफदेहिता अभिवृद्धि गराउँदै र उनीहरूको पनि आफ्नो चेपाङ महिलाहरूले पनि हरेक क्रियाकलापमा सहभागिता अभिवृद्धि गर्ने र हामीले सरकारी निकायहरूलाई उत्तरदायी वहन गराउने। त्यसै गरी नेपाल चेपाङ सङ्घ लगायत सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई पनि चेपाङहरूको चाहिँ आर्थिक, सामाजिक, राजनीतिक सहभागिता अभिवृद्धिको लागि सबै सरकारवाला जिम्मेवार निकायहरूलाई चाहिँ हामीले सचेत गराउने कामहरू गर्छौँ।
हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँहरूले जुन मौका दिनुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा हामीले डेक नेपालका कार्यक्रम संयोजक जनक कार्कीसँग कुराकानी गर्यौं। आजलाई कार्यक्रम यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हामीलाई पत्राचार मार्फत प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। साथै कार्यक्रम उत्पादित संस्था ह्याप्पी मिडिया नेटवर्कको मोबाइल नम्बर 9855076979मा सम्पर्क गरेर पनि कार्यक्रमको विषयमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई धन्यवाद। अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा पुनः अर्को कार्यक्रममा तपाई हाम्रो भेट हुने नै छ। आजका लागि भने कार्यक्रम चेपाङ महिला सशक्तिकरणबाट म रामु आचार्य बिदा हुन्छु। नमस्कार।